त गाइस चाहिँ फाइनली हाम्रो तृप्ति बहिनीलाई पनि भेटियो है।
हेलो, ठिकै हुनुहुन्छ? मलाई नि सुन्तला दिनु न। 100वाला छ? यो 100वाला हुन्छ। ओइ, त्यो झोलाको त हुँदैन।
उहाँको लागि एउटा दुईवटा बडीगार्ड, ट्राफिक पुलिस चाहिने रहेछ।
सो यहीँ हुनुहुन्छ ऊ दिदीहरू, सुन्तला बेचिरहनु भएको छ है। यहीँ छ ऊ। ए, यहाँ त स्टार्ट भयो सुन्तला स्टलहरू, बहिनीहरू बसिरहेको छ होइन। अनुप बन्ता तँलाई चाहिँ परै जानुपर्ने भन्ने कमेन्टहरू पनि आउँछ होला अब।
सुन्तला किनौँ भनेर चाहिँ झरेको थिएँ हो।
ल बहिनी, म नि भिडियो बनाउन आएकै तिमी भएकोमा डिस्टर्ब भयो नि, I'm so sorry है। यस्तो बेसी हजुरको भिडियो चाहिँ फेसबुकमा इन्स्टाग्राममा स्क्रोल गर्दै तिन खेप चार खेप आएको थिएँ। म सिक्किमबाट आएको तर, अनि साथै असाध्यै भेट्नु मन लाग्यो, हुन्छ नि, भिडियो बनाउनु मन लाग्यो भनौँ न। अनि हजुरसँग भिडियो बनाउन आएँ, I'm so sorry. तपाईँको नाम के भन्नुभएको थियो? तृप्ति राई है।
तिम्रो तिनजनालाई एक एक वटा ले, अब एउटा लग्यो, म जान्दिनँ त्यो चाहिँ। ल अर्को फुच्चे, ल ल छिटो खा छिटो। ल त गाइस चाहिँ हेलो एन्ड नमस्ते सबैजनालाई, welcome back to my नयाँ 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 भिडियो। हजुर सबैजना सन्चै हुनुहुन्छ र मेरो मनमा त म पनि सन्चै छु अहिलेसम्म। ल त गाइस चाहिँ आजकल के भइरहेछ हाम्रो सिक्किमतिर भन्छ कि फेसबुक फिड होस्, इन्स्टाग्राम फिड होस् है, एउटै पोस्ट बेसी रिपिट हुन्छ। के भन्नु त, हाम्रो भाइरल सुन्तला बहिनी जुन चाहिँ बेङ्गालको हुनुहुन्छ है, उतानिर उसको भिडियो चाहिँ आएको आएको गर्छ अरूहरूले गरेर होला होइन, अनि एकदम भाइरल भइरहनु भएको छ उहाँ चाहिँ हाम्रो सिक्किमतिर है। सिक्किम, दार्जिलिङ, कालिम्पोङ जहाँ नेपालीहरू बसिरहनु भएको छ, त्यही भएको कारणले गर्दा चाहिँ ए त्यस्तो पो हो कुरा भनेर बुझेँ कि मैले मनमा, बेहती गङ्गामा सब हात धोरायो भन्ने एउटा डाइलग छ नि। आज हाम्रो सन्डे हो, काजुङ काजुङ पनि भइरहेको, भ्लग पनि बनाउनु पर्ने, त्यही भएको कारणले गर्दा चाहिँ म पनि यसो गएर हेरिहेरौँ न भनेर चाहिँ लागिरहेको छु है। ऊ सुन्तला बहिनी भेट्नु भन्दा नि अब भ्लग बनाउनु त्यतिकै नर्मल्ली होइन। मेलाको भ्लग पनि सकिसक्यो, अब सुन्तलाको भ्लग ल। तिमी पनि लानु? सुन्तला बहिनी भेट्नु गएको। ऊ साथी पनि रम्फूबाट आएको रहेछ कि, जाउँ भनेको मैले नजाने रे, अलिक काम रहेछ कि ऊ आएको। त्यहाँनिर झन्डै ठोकिने हो एउटा रोयल इनफिल्डसँग। त्यो दाजु रिसाए पनि मसँग, भाइ क्या हो भन्दै थियो मलाई। अब के भन्नु अब, त्यहाँ रोकिरहेको बिचमा उता गाडी आयो, अलिक अगाडि लानु पऱ्यो, ऊ छट्टै स्पिड आएछ हो, झन्डै ठोक्यो। भाइ क्या हो भनेर मलाई रोकेर माफ गरिदिनु दाजु भनिदिएको मैले दाजुलाई। दाजु गयो। अब रोडमा है झन्डैले अलिकति यस्तो कुरा त भइबस्छ नि होइन, जानी जानी होइन अन्जानमा हो, कति कुराहरू बुझ्नुपर्छ, बुझाउनुपर्छ। दा भएर के भयो भन्नु भएन होइन, आफ्नो गल्ती छ भने सरेन्डर पनि गरिहाल्नुपर्छ, बाठे चाहिँ हुनु भएन है। चेकपोस्ट आइपुगेको अवस्था, 210को तेल हालिदिएको छु, फुल ट्याङ्की भयो भन्नु पनि भएको छैन। यहाँ चेकिङ हुँदैछ है। त्यो भाइरल उही झन्डै भाइरल बोका, ए बोका खसी हो के हो यो, के भन्छ बाख्रा रहेछ हौ। सो मैले चाहिँ आज है भाइरल बहिनी भेट्नु पाउँछु पाउँदिनँ मलाई थाहा छैन है। जहाँसम्म छ मैले भेट्नु चाहिँ गाह्रो नै छ जस्तो आज, किन ढिलो भइसक्यो है, 2:30 यहीँ भयो। मल्ली पनि क्रस भयो, टिस्टा पनि आइपुग्यो, तर सुन्तला बेच्ने जग्गा आइपुगेन त हौ गाइस है। सुन्तला बेच्ने जग्गा त आइपुगेको हो कि पर पर बाटो पनि थियो, बट हाम्रो जुन चाहिँ भाइरल बहिनीको जग्गै आइपुगेको छैन। कहाँ हो एक्ज्याक्टली पनि मलाई थाहा छैन। त्यो भिडियोमा हेर्दाखेरि त्यो पर हो जस्तो लाग्छ, याद चाहिँ छैन है मलाई। यहाँ छ सुन्तला त। मान्छेको किस्मत है, भाग्य भन्ने कुराहरू चाहिँ जतिखेर पनि जहाँ पनि जे पनि हुनसक्छ। सोसल मिडियामा स्पेसली है, मान्छेको कतिखेर के हुन्छ है, हुन्छ नि अब एकैछिन भाइरल पनि हुनसक्छ, फेमस पनि हुनसक्छ, कोही फेमस हो भने चाहिँ एकै तालमा तल झर्नु पनि सक्छ। सोसियल मिडियाले चाहिँ के के गर्नु सक्छ, सोसियल मिडियालाई चाहिँ एकदम राम्रोसँगले इस्तेमाल गर्नु सक्यो हुन्छ नि, हेभी युजफुल छ है गाइस चाहिँ।
हो कि होइन भन्नु न, तपाईँहरूलाई अब थाहै भएको कुरा मैले भनिबस्नु त पर्दैन, तर भनिहालेँ मैले है। त्यस्तो हो, सोसियल मिडियाले चाहिँ मान्छेलाई चाहिँ माथि पनि पुऱ्याउँछ, तल पर पनि पुऱ्याउँछ, अनुहारै नदेखाउने लायकको पनि बनाउँछ। बाटो चाहिँ अब कताबाट आयो यो दाजु, त्यो टिस्टाको माथि माथि बाइक कुदाउनु पनि छुट्टै मजा छ, राजा कुदाउनु है। मेरो राजा पनि एकदम हालत पातला भइरहेछ, चाँडैभन्दा चाँडै राजालाई पनि बनाउनु पर्ने, यस्तो यस्तो बनाउनु पर्ने छ। पाइलट गभर्मेन्ट अफ सिक्किम को थियो, को हुनुहुन्थ्यो? सो यहीँ हुनुहुन्छ ऊ दिदीहरू सुन्तला बेचिरहनु भएको छ है, यहीँ छ ऊ। ए यहाँ त स्टार्ट भयो सुन्तला स्टलहरू, बहिनीहरू बसिरहेको छ होइन। अनुप बन्ता तँलाई चाहिँ परै जानुपर्ने भन्ने कमेन्टहरू पनि आउँछ होला अब होइन, तँलाई चाहिँ त्यहीँ जानुपर्ने भन्छ होला नि मलाई। अब के गर्नु हजुर, भिडियो बनाउनु भने आउनै परेछ, जिन्दगानी यस्तै छ। म त सिधा सिधा कुरा गरिदिन्छु ट्याङ्की ट्याङ्की होइन गाइस, तल माथि घुमाएर बोल्नु नै आउँदैन, घुमाउनु पनि आउँदैन, जे हो त्यही हो। म त बहुत कन्फ्युज भइछ रे। सुन्तला भाइरल बहिनी हेर्दा हेर्दा ए यहाँ रहेछ, सो यहाँ अगाडि रहेछ कि फाटाको छेउमा। मलाई सरम पो लाग्यो, सरम पो लाग्दो रहेछ। यहाँ तल्लोपट्टि रहेछ, मलाई सरम सरम भयो नि हौ। ल त गाइस आइपुगेँ म। ऊ बहिनीको फ्यान्सहरू चाहिँ तल फोटो खिच्दैछ यहाँ। यहाँ त जाम हुँदो रहेछ होइन हेर्नु हाम्रो। यहाँ बहिनीको लागि बडीगार्ड दुईजना चाहियो, अनि ट्राफिक पुलिस पनि चाहिने रहेछ यहाँनिर चाहिँ रोड क्लियर गर्नु लागि। यहाँ हेर्नु, मलाई तर सरम लाग्यो गाइस, कुनै किन सरम मान्ने मान्छे चाहिँ होइन कि, तर मलाई सरम लाग्यो। म हावाको भ्लगर रहेछु, हावा भ्लगर हो म। खैया खैया किन सरम मानेको म? के हुँदो रहेछ नि सुन्तला बेच्नु कि फोटो खिच्नु कि भिडियोमा बोल्नु कि, यस्तो बिजी हुँदो रहेछ बिचरा। अब भ्लगर भएपछि यो लाज पनि मैले पचाइदिन्छु ल गाइस, गाली नगर्नु होला है। यति साह्रो मलाई जिन्दगीमा सरम साई फिल चाहिँ कहिले पनि भएको थिएन है। आयो।
आज चाहिँ म
हेलो बहिनी।
बहिनीकोमा आएको छु हो। एकदम खुसी लाग्यो यसरी दुःख गरेर खाएको होइन, यसरी दुःख गरेर काम गरेर खाएको एकदम राम्रो लाग्यो। म पनि यता सिक्किमबाट आएको थिएँ, त्यही भएर चाहिँ बहिनीलाई देखेर चाहिँ बहिनीको सुन्तला किनौँ भनेर चाहिँ झरेको थिएँ हो। बन्द गरिदिनु।
ल ल फोटो खिचिदिन्छु।
ल फोटो खिच्नु,
लु फोटो खिच्नु।
कति क्युट रहेछ बहिनी।
हेलो बहिनी, म नि भिडियो बनाउन आएकै तिमी भएकोमा।
ए हजुर, हुन्छ।
डिस्टर्ब भयो नि, I'm so sorry है। यस्तो बेसी हजुरको भिडियो चाहिँ फेसबुकमा इन्स्टाग्राममा स्क्रोल गर्दै तिन खेप चार खेप आएको के। म सिक्किमबाट आएको तर, अनि साथै असाध्यै भेट्नु मन लाग्यो, हुन्छ नि भिडियो बनाउनु मन लाग्यो भनौँ न।
हजुर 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 हजुर।
अनि हजुरसँग भिडियो बनाउनु आएँ। I'm so sorry. तपाईँको नाम के भन्नुभएको थियो?
मेरो तृप्ति राई।
तृप्ति राई है। सो अब आइहाल्यो, सुन्तला त लानै पऱ्यो होला हो।
हजुर।
त्यो मान्छेले गाली गर्दो रहेछ, कस्तो थुप्रो भिडियो दियो कि। मेरो फेरि ब्याग पनि छैन है, अनलाइन हुन्छ नि है।
हजुर। ए हजुर। हजुर।
यही दिनु न मलाई 100 वाला नै। कुन चाहिँ वाला हो?
भक्कु भएको रहेछ लास्ट।
अम्बो भक्कु भएको हो।
हजुर।
ल बाँध्दै जाने ल भयो त। ओ यो है, अम्बो यत्रो हो।
हजुर हजुर।
ल हो, कसरी लानु हो?
डबल प्लास्टिक गरेर लान्छु, बाइकमा यसरी बाँधिदिने।
हुन्छ हुन्छ बाइक। म चाहिँ अब यो बाँड्दै बाँड्दै जान्छु। ल त गाइस चाहिँ फाइनली हाम्रो तृप्ति बहिनीलाई पनि भेटियो है। म सिक्किमबाट आएँ होइन, अनि सुन्तला पनि किनेको छु है गाइस मैले चाहिँ है। अनि उहाँलाई भेटेर एकदम रमाइलो लाग्यो है। अनि उहाँ त एकदम बिजी हुनुहुँदो रहेछ है। यहाँनिर चाहिँ उहाँको लागि एउटा दुईवटा बडीगार्ड, ट्राफिक पुलिस चाहिने रहेछ।
हजुर।
सो है लाग्यो है, thank you भिडियोमा आइदिनु भएकोमा धन्यवाद धेरै धेरै।
हुन्छ, thank you.
सो गाइस चाहिँ मैले सुन्तला चाहिँ किनेँ, तर लानु चाहिँ मलाई अलिक गाह्रो पर्ने रहेछ, अनि गाडी पनि पुरा कुद्दो रहेछ। ल thank you है। ल बहिनी पनि जान आँटेको रहेछ। अनि म भिडियो बनाउन आएँ हो गाइस, मेरो इन्टेन्सन नै मेरो भिडियो बनाउनु थियो, कसैले मलाई केही नभन्नु होला। अनि यो सुन्तला लानु कसरी मैले एक झोला अब सुन्तला, ओहो।
सो।
सो गाइस चाहिँ मैले एक झोला सुन्तला किन्नु चाहिँ किनेँ हो। अनि उहाँ पनि ठिकै मेरो भिडियो बनाउनु लागि पर्खिनु भएको जस्तै भएछ है, मलाई नै पर्खेको जस्तै भएछ है। उहाँ पनि ठिकै हो, जस्तो मैले भिडियो बनाएँ त्यस्तै उहाँ निस्किनु भयो है, फर्किनु भएको अरे। अनि मैले बेसी डिस्टर्ब गरिनँ है गाइस, ल अयो मैले बेसी डिस्टर्ब गरिनँ। अनि सो अर्को एकजना बहिनी या दिदी चाहिँ यहाँ हुनुहुन्छ कि, उहाँकोमा नि म निस्किएँ ल। एउटा सुन्तला त किन्नुपर्छ उहाँकोमा नि, अब कप्ता छैन, सरम पो हुँदो रहेछ, कहाँ किन्नु कहाँ किन्नु हुँदो रहेछ नि। उहाँको पनि भिडियो पुरा देखिरहेको हुन्छु म। हेलो, ठिकै हुनुहुन्छ? मलाई नि सुन्तला दिनु न, 100वाला छ?
यो 100 हो।
यो 100वाला हुन्छ।
एउटा लानु क्यारी ब्याग दिउँ?
होइन, एउटा प्लास्टिक दिनुहोस् न, थाम्दैन होला। हजुरको पनि भिडियो सिक्किमबाट आएको नि, भिडियो देखेको थिएँ तपाईँको पुरा मैले।
ए हजुर, thank you.
हजुर हजुर, हुन्छ, ए हजुर हुन्छ, दिनु यति यो है, कुन चाहिँ भन्नुभयो तपाईँले?
आउनुभएको यो भर्खर यो मेरो तर्फबाट ल।
यो है, हुन्छ, thank you. हुन्छ, हजुरको भिडियो पुरा देखेको थिएँ, एउटा फोटो खिचिराख्नु भयो तपाईँसँग नि। ए
अब छैन यसरी होला, के होला? राम्रो आयो कि आएन? आएन भन्नुहोस् है। ठिकै छ? होइन, बनेको म्याटर गर्दैन, कन्टेन्ट म्याटर गर्छ होइन। जस्तो भिडियो राम्रो भिडियो बनायो भने त
हजुर,
जुन पनि राम्रै भइहाल्छ। हुन्छ, thank you.
thank you.
हुन्छ हुन्छ। सो गाइस चाहिँ मैले सबै ठाउँ किनेको छु, अब सबै ठाउँ त किन्नु नसक्ने रहेछ। यसो गर्नु पऱ्यो, म यो सुन्तला चाहिँ म लगेर बाँड्छु सबैलाई। ए मैले 200को सुन्तला किनेको छु, हेर्नु यो चाहिँ म बाँड्छु, अब बाँड्दै बाँड्दै जान्छु ल। अनि अर्को कुरा गाइस चाहिँ सुन्तला बेच्ने कम्ता छैन रहेछ, कहाँ किन्नु कहाँ किन्नु हुँदो रहेछ नि हौ, सरम पो हुँदो रहेछ अब्बुई गाइस है। यो सुन्तला किन्नु पनि टफ हुने रहेछ नि हौ, टफ। खोइ अरूलाई चाहिँ कस्तो हुन्छ, मलाई चाहिँ एकदम हुन्छ नि, कहीँ दोकानतिर जुत्ता लुगा किन्नु पस्यो भने चाहिँ त्यो जग्गाबाट मलाई मन परेन भने मलाई किन्नै पर्ने हुन्छ लुगाहरू, त्यस्तो टाइपको छु। यस्तो अरू पनि हुनुहुन्छ होला है, किन्नै पर्ने मलाई हुन्छ नि, त्यहाँनिर अप्ठ्यारो हुन्छ निस्किनु, नाइ भन्नु सरम हुन्छ नि एकखेप छानेपछि, त्यस्तो टाइपको मान्छे हो। अनि आज त मलाई गाह्रो पऱ्यो सुन्तला कहाँ किन्नु कहाँ किन्नु भयो। अनि बहिनीलाई मैले धेरै डिस्टर्ब गरिनँ है, दुईजनालाई मैले डिस्टर्ब बेसी गरिनँ है। अनि त्यही हो, बेसी डिस्टर्ब गर्नु पनि भएन होइन। अनि उहाँ आफ्नो काममा हुनुहुन्छ है, त्यही हो गाइस है। जो सेकेन्डवाला हुनुहुन्छ नि उहाँको पनि मैले भिडियोहरू पुरा देखेको थिएँ है, अनि राम्रो लागेको थियो, त्यही भएर उहाँलाई पनि मैले भेटेँ। अनि अब लागेँ है। जो बहिनी भाइरल भने नि मैले फर्स्टवाला बहिनी ऊ तृप्ति बहिनी चाहिँ किन कसरी भाइरल भयो भने चाहिँ है, उहाँको भिडियो कसैले टिपेर कसैले रेकर्ड गरेर हालिदिनु भएको रहेछ फेसबुक युट्युबतिर कतातिर होला, त्यतिकै है मान्छेले मन परायो उहाँको स्टोरीहरू, त्यही भएर त्यतिकै भाइरल भएको है। त्यहाँदेखि अहिले सबैले मन पराउनुहुन्छ, भिडियो बनाउनुहुन्छ, भेट्नु आउँछ, सुन्तला किन्छ, त्यही हो होइन। अनि तपाईँहरूको चाहिँ तपाईँहरूले अब यहाँ किन त्यहाँ किन चाहिँ म भन्दिनँ गाइस है, सुन्तला बेच्ने धेरै हुनुहुन्छ, तपाईँलाई जहाँ मन लाग्छ त्यहीँ किन्नु होला, म यहाँ किन चाहिँ भन्नु सक्दिनँ हो। त्यति हो तपाईँको इन्टेन्सन। बहिनीसँग भिडियो बनाउनु छ, राम्रो बहिनीसँग भिडियो बनाएर फोटोसोटो खिच्नु छ भने चाहिँ अब बहिनीको मायाले किन्नु होला, तर त्यस्तो छैन भने चाहिँ है तपाईँले जहाँ पनि किन्नु, अरू पनि किन्नु होला। त्यति मात्रै भन्न चाहेँ म। यहाँ टिस्टामा आएर रेस्ट गरेको कि, अनि यहाँ टिस्टा मुनि चाहिँ, टिस्टा मुनि भन्दा नि टिस्टा ब्रिजको मुनि चाहिँ क्रिकेट म्याच भइरहेको छ, लोकल टुर्नामेन्ट भइरहेको छ। देख्यो, यसो हेर्नुपर्छ पनि। अब क्रिकेट त अब हामी पनि खेलेकै हो, म्याच नजिते पनि होइन टुर्नामेन्टहरू, अनि हेर्न चाहिँ मन लाग्छ है। पाहाडमा चाहिँ यस्तै हो टुर्नामेन्टहरू चाहिँ, क्रिकेट चाहिँ गराहरूतिर हुन्छ है, तर यो त दामी रहेछ, ठुलै बगारमा अन्त होइन। कस्तो रहेछ? नर्मल सुन्तला होइन नि फेरि यो त। तपाईँ एउटा लिनु भयो
भयो त। भाइरल सुन्तला तर एकदम दामी छ, एकदम अर्ग्यानिक रहेछ गुलियो।
मिठो छ, मिठो रहेछ, ल त गाइस, यहाँ टिस्टामा क्रिकेट हेर्दै बसेको, ठिकै हाम्रो यहाँ भाइहरूले चिया दियो है। को भाइले भन्दाखेरि चाहिँ यहीँ के है तपाईँहरूको साई एडभेन्चर रिभर राफ्टिङ है, यहाँ रहेछ, जुन चाहिँ टिस्टाको ब्रिजकै एन्ट्रेन्समा चाहिँ यहाँ छ कि। तपाईँहरू राफ्टिङ गर्नु मन लाग्यो टिस्टा भने चाहिँ यहाँनिर छ टिकट काउन्टर है यो।
अनि उहाँको भाइले चाहिँ मलाई चिन्नुहुँदैछ, अनि उहाँले चिया दिनुभएको है। क्रिकेट यहाँ हुँदैछ क्रिकेट। सो गाइस चाहिँ एकछिन क्रिकेट हेरेँ, अनि त्यहाँ तिन चारजना दाजु केटाहरू भेटेको थियो कि भाइहरू, उनीहरूलाई पनि सुन्तला बाँडिदिएँ है। मिठो लाग्यो अरे सुन्तला, नर्मल सुन्तला होइन है यो भन्दै थिएँ मैले, भाइरल सुन्तला हो नि। फेरि टोक्छ होला हौ। ऊ यहाँ ल उयो छ है, ऊ टोक्छ डर लाग्यो। ओइ त्यो झोलाको त हुँदैन ल, यसले त झोलै पो तान्नु खोज्दैछ, डर पो लाग्यो। भुइँभरि फ्यालिदिएको छु मैले, खायो भने खायो खायो, झोला तानिदिएँ क्या गाइस। ल ल ल ओइ है, मैले सुन्तला सबै गोजीमा हालिरहेको छु। तिम्रो तिनजनालाई एक एकवटा ले, अब एउटा लग्यो, म जान्दिनँ त्यो चाहिँ, डल्लै लग्यो त उसले त। एक एक गर्दैछु ल ल ल, अर्को फुच्चे ल ल, छिटो खा छिटो। झारे आम सुन्तला होइन नि गाइस फेरि, ए भाइहरू यो भाइरल सुन्तला हो नि फेरि, जे पाए त्यही दिएको होइन नि मैले फेरि। So welcome to Sikkim. म यो ग्यारेज गएर चाहिँ मेरो ह्यान्डल अलिकति थारो पार्नु पऱ्यो है, यसो यसो भयो कि ह्यान्डल अस्तिदेखि यस्तै छ, अरे सिधा पार्नु पऱ्यो।
ल त गाइस चाहिँ रुम आइसकेको अवस्था। सो भ्लग सुरु गरेपछि अन्त पनि गर्नै पर्ने हुन्छ होइन। सो हामी पर गएको थियौँ। I hope तपाईँलाई भ्लग मन पऱ्यो होला है। के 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 नराम्रो गाली नगरिदिनु होला है। त्यतिकै हावामा है मान्छेले कहिले त्यतिकै गाली गर्छ नि है। अनि आशा त राखेको छैन गाली गर्छ भनेर। अनि अर्को कुरा गाइस है, अनि आएँ है म, अनि त्यो रमाइलो भयो भनौँ न है। हजुरको लागि यो मेरो लागि भिडियो बनाउनु गएको थिएँ। अनि मैले सुन्तला लिएर आएँ, सुन्तला पनि खाएँ, बाँडेँ पनि साथी पर जोसनहरूलाई पनि दिएँ है। अनि त्यही हो गाइस है, अरू के भन्नु, अरू मलाई भन्नु केही छैन गाइस है। भ्लग मन पऱ्यो भने do like share subscribe त्यही भन्न चाहन्छु। अनि thank you है, bye bye, safe ride, safe drive, see you in the next vlog, bye bye.